नमस्ते भाइ बहिनीहरू, म खिम खतिवडा यहाँहरू सबैजनालाई म हाम्रो पाठशालामा स्वागत गर्दछु। आज हामी हाम्राे नेपाली भाषा भाग 2 को पाठ 6 पढ्न गइरहेका छौँ। पुस्तक तयार छ? ल पाठ 6 निकाल्नुहोस् त। पाठ 6 को शीर्षक छ असल मान्छे बन। आज हामी यो कविताको लयबोध सिक्नेछौँ, अर्थात् यस कवितालाई मिठो लयमा शुद्धसँग उच्चारण गर्न सिक्नेछौँ। ल सर्वप्रथम म यो कविता गाएर सुनाउँछु, ध्यान दिएर सुन्नुहोस् है त। पढ्ने बेला पढ्नुपर्छ, खेल्ने बेला खेल, साथीभाइ मिली खेल्दा गर्नुहुन्न झेल, झुठो बोल्ने चोरी गर्ने हुन्छ सबको हेला, पढ्ने लेख्ने बानी गर भइँदैन फेल, खानु अघि धोऊ हात खाएपछि दाँत, सुर्ती चुरोट खानुहुन्न यसले मार्छ आँत, सफा पानी पिउनु पर्छ पौष्टिक खाना साथ, पप सोडा र पिज्जातिर थोरै बढाउ हात, ठुलालाई सम्मान गर सानालाई माया, रुख बिरुवा मास्नुहुन्न दिन्छ भोलि छाया, राम्रो बानी सिक आज ठुलो मान्छे बन, राम्रो बानी सिक आज ठुलो मान्छे बन, धनी बन्न नसके नि असल मान्छे बन, धनी बन्न नसके नि असल मान्छे बन। धन्यवाद। ल आउनुहोस् अब हामी यसलाई अभ्यास गरौँ। म अघि अघि भन्छु, तपाईहरू पछि पछि भन्नुहोला। ल सुरु गरौँ है त। पढ्ने बेला पढ्नुपर्छ, खेल्ने बेला खेल, साथीभाइ मिली खेल्दा गर्नुहुन्न झेल, झुठो बोल्ने चोरी गर्ने हुन्छ सबको हेला, पढ्ने लेख्ने बानी गर भइँदैन फेल, खानु अघि धोऊ हात खाएपछि दाँत, सुर्ती चुरोट खानुहुन्न यसले मार्छ आँत, सफा पानी पिउनु पर्छ पौष्टिक खाना साथ, पप सोडा र पिज्जातिर थोरै बढाउ हात, ठुलालाई सम्मान गर सानालाई माया, रुख बिरुवा मास्नुहुन्न दिन्छ भोलि छाया, राम्रो बानी सिक आज ठुलो मान्छे बन, धनी बन्न नसके नि असल मान्छे बन, धनी बन्न नसके नि असल मान्छे बन। धन्यवाद भाइ बहिनीहरू। यो भिडियोलाई बार बार हेर्दै अभ्यास गर्दै यसलाई शुद्धसँग लय मिलाएर पढ्ने अभ्यास गर्नुहोला र आउँदा कक्षाहरूमा हामी यसलाई बोध गर्नेछौँ, यसको भावार्थ पढ्नेछौँ अनि यसका अरू अभ्यासहरू गर्नेछौँ। र आजलाई यतिमै बिदा लिन्छौँ। धन्यवाद। नमस्ते।